विगत 10-11 दिनदेखि यो पर्सा जिल्लामा घाम लागेको छैन र अब जनजीवन दिन प्रतिदिन कष्टकर बन्दै गइरहेको छ।
कष्टकर हुँदै गइरहेछ।
र यस सन्दर्भमा हामीले खास गरी जाडोमा चाहिने मुख्य कुरा भनेको दाउरा नै हो र हाम्रो जिल्लामा डिभिजन वन कार्यालयले भएका पालिकाहरूलाई एक एक चट्टा मात्रै दाउरा उपलब्ध गराउन सक्ने र त्यो दाउरा जिल्लाभरि अहिले यो शीतलहरको सामना गर्नको लागि पर्याप्त नहुने अवस्था भएको कारणले हामीले बागमती प्रदेश सरकारसँग समन्वय गरेर सङ्घीय वन मन्त्रालय मार्फत अहिले हामीले पत्राचार गऱ्यौँ र अहिले हामीले सबै पालिकाहरूले रकम बुझाउने गरी हामीले बागमती प्रदेश सरकारबाट 50 चट्टा दाउरा सम्भवतः हामी भोलि बिहानसम्म हाम्रो पर्सा जिल्लामा आइपुगिसक्नेछ। र त्यस्तै हामीले विभिन्न सङ्घ संस्थाहरूलाई सहयोगका लागि आह्वान गरेका छौँ र त्यसै आह्वान अनुसार हामीलाई केही ब्ल्याङ्केटहरू, न्यानो कपडाहरू प्राप्त भएको छ र त्यसलाई पनि हामीले जिल्ला विपद व्यवस्थापन समिति र जिल्ला सुरक्षा समितिको तर्फबाट वितरण गर्दै आइरहेका छौँ। र आज मात्रै हामीले बौद्धरमाई पालिकाको वडा लगायत ठाउँमा चाहिँ हामीले बिहान वितरण गऱ्यौँ र भोलि पनि हामी यसलाई निरन्तरता दिने गर्छौँ। र त्यस्तै हामीले यो सडक पेटीमा रात गुजार्न बाध्य हुने नागरिकहरूलाई पनि, सङ्कटापन्न व्यक्तिहरूलाई पनि हामीले उद्धार गरेर मानव सेवा आश्रममा लगेर व्यवस्थापन गरेका छौँ। र थप यस सन्दर्भमा हामीले नेपाल विद्युत प्राधिकरणलाई यो जाडोको समयमा विद्युतको निरन्तर आपूर्तिका लागि पनि त्यो व्यवस्थापन गर्नु भनेर चाहिँ निर्देशन दिएका छौँ। र समग्रमा सबै निकायहरूले अहिले हामीले समन्वयात्मक रूपमा परिचालन गरेर अगाडि बढिरहेका छौँ र सबै पालिकाहरूले उहाँहरूले पनि आफ्नो आफ्नो पालिकामा न्यानो कपडाहरू वितरण गर्ने, कम्बल वितरण गर्ने, दाउराहरूको व्यवस्थापन गर्ने कामहरू चाहिँ गर्ने। त्यही भएर जस्तो विपदको समयमा विपद सुरु भइसकेपछि त्यो विपदको प्रतिकार्यमा जानुभन्दा विपद सुरु हुनुभन्दा अगाडि नै हामीले पूर्व तयारी गर्न सकियो भने सम्भावित क्षति पनि कम हुने र जनजीवन कष्टकर हुनबाट जोगिने अवस्था चाहिँ हो। र त्यसका लागि हामीले शीतलहर सुरु हुनुभन्दा एक महिना अगाडि नै जिल्ला विपद व्यवस्थापन समितिको बैठक गराएर सबै पालिकाका मेयर साहबहरूलाई, प्रमुख प्रशासनिक अधिकृतहरूलाई पनि त्यसमा बोलाएका थियौँ। र त्यसमा हामीले स्थानीय तहहरूले आफूलाई आवश्यक पर्ने न्यानो कपडा, ब्ल्याङ्केटहरू लगायत पालिकालाई आवश्यक पर्ने दाउराहरूको समयमै जोहो गर्नको लागि भनेर हामीले जिल्ला विपद व्यवस्थापन समितिबाट पनि निर्णय गराइदिएका छौँ। र उहाँहरूले स्थानीय विपद व्यवस्थापन समितिको निर्णय गरेर त्यो पहिले नै त्यो चाहिँ गर्न सक्नुहोस् भनेर चाहिँ हामीले एक महिना अगाडिदेखि नै उहाँहरूलाई तयारीको अवस्था चाहिँ दिएका छौँ। तथापि अब अहिले पनि हामी अब निरन्तर समन्वयमा चाहिँ छौँ र कसरी हुन्छ नागरिकलाई समस्या नहोस् भनेर नै हामीले अब प्रदेश सरकारसँग पनि कोअर्डिनेसन गरेर अहिले दाउराको चाहिँ लगभग भोलि 50 चट्टा दाउरा आउने भने हामीलाई पर्याप्त हुन्छ। अहिलेलाई अब धेरै नै लामो समय यो भयो भने भोलि त्यसको विकल्प पनि हामीले सोच्नुपर्छ। तर अब अहिलेकै अवस्थामा चाहिँ हामीले 50 चट्टा प्लस भयो भने, किनभने यहाँभन्दा अगाडि हामीसँग 20 चट्टा जति अलरेडी यो जिल्लामा छ, 50 भने 70 चट्टा जिल्ला दाउरा भएको हुनाले यो दाउराले चाहिँ लगभग अहिलेलाई चाहिँ हामीले अब एक हप्तासम्म पनि यस्तै अवस्था घाम नलाग्ने अवस्था पनि हामी त्यो सम्मलाई चाहिँ हामीले थेग्न सक्छौँ।